चक्रमावय माग्निर्मा तस्मादेन सुविश्वमुञ्चत जिति जागृत स्वप्नेन नागोश्रीक्रमयम वायुरुमा तस्मादेन सुविश्वमुञ्चत पवित्रस्तो वैष्णव सवितुर्वा प्रसवनामे छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य पवित्रपति पवित्र पूतस्य कामः पुणे तस्य क्रियम। त्यसो त्यहाँको जल चढाइदिनुहोस् त।
है
सन्नो होइन, त्यसरी सन्नो देवी दृष्टि आपो भन्तु विदेश संज्योर विश्रवन्तु नः।
फुल समातेर
भित्र पूजा गर्नु पर्छ।
है
परम परम सुभाषेष्टं च परम पवित्रतम श्री सते लक्ष्मी सेवतना बहुरात्रे पार्श्व नक्षत्राणि रूपमस्य नो व्यक्तम खाडा मुम्बई खाडा
कोइन पैसा त कोइन
पैसा कोइन चढाउनु
सर्वलोकमयी खाडा। पैसा चाहिएको चढाउँ, फुल चढाइदिनु। श्री सते लक्ष्मी सेवतना बहुरात्रे पार्श्व नक्षत्राणि रूपमस्य नो व्यक्तम कृष्ण निखाडा मुम्बई खाडा सर्वलोकमयी खाडा।
दक्षिणै ल्याएन।
पवित्र लाउनुहोस्
नलाएर
सानो गोदाम राख्नुपर्छ। अन्त कुशको एउटा पूजा गरिदिनुहोस् है।
जानु पर्यो,
अनि त्यहाँ चाहिँ गाई सम्झेर, गाईको स्वरूप सम्झेर पूजा गर्नुपर्छ पैसा।
धेरै हल्ला भन।
यो होला नि। ओम नमो गोभ्या श्रीमती नमः गोविपत्रभ्यो नमो नमः। गन्धाक्षर पुष्पाणि समर्पयामि नमस्करोमि। हातमा फुल लिएर नमस्कार गर्नु।
फुल लिएर नमस्कार गर्नु।
ओम कपिले सर्वदेवानां पूजनीय श्रेणे तीर्थदेव मह्यस्मत् अतः शान्तिं रचमे गावो समर्पसन्तु गावो मे सन्तु पृष्ठता गावो मृभ्यं सन्तु गवं मध्यवसाम्यं पूजितासि विशिष्टेन विश्वामित्रेण देवता सुरभि हरभि पापरो येन या दुष्कृतं कृतं माथि। यो ज्योति भिजाइदिनु पर्दैन तेल त्यता। अब चाहिँ सुन्नुहोस्,
यो होइन
बत्ती घिउले बिजाउनु पर्यो, अनि चाहिँ बत्ती बाल
अनि यो चाहिँ यसरी लगाइदिनुहोस्। ओम मनो मे तर्पयत वाच मे तर्पयत प्राण मे तर्पयत चक्षुर्मे तर्पयत श्रोत्र मे तर्पयत आत्मान मे तर्पयत प्रजां तर्पयत कलां मे तर्पयत गणामि घिउ छ होइन, अनि शिरमा लगाइदिनु।
घिउ नै छैन। श्री म्यामलाई हो कि फोन उठाएर यता 112मा दिनु।
ओम आपो यसको जल शिरमा आपो इष्टावनो भुवस्तान ऊर्जदातन महेर राजक्षे जुव शिव तमो रसस्त शिवाय तेन औषधि मातरः तस्मा अरङ्गमावो यक्षाजिपत आपो जनयथा जनः।
उठाएर 112मा।
शिवालय मार्ग
शिवालय मार्ग या पुण्य क्षेत्रे षष्ठी सहस्राण मध्ये श्री सूर्य दक्षिणायन मासम उत्तम मासे भाद्रमासे नल्लानी सहस्रे शुक्ल भाद्रमासे शुक्ल पक्षे त्रयोदश्याम शुभ पुण्यतिथौ बिहिबार गुरुवासर विदायाम अन्येषु शेषेषु गृहेषु यथार्थ राशि स्थानसेषु सस्य एवं ग्रह गुण विशेषण विशिष्टायाम अद्य अमुक गोत्रोत्पन्न हजुरको गोत्र
हजुर कहाँ हो र? पूजामा हामी आउँदैछौँ।
भारद्वाज
भरद्वाज गोत्रोत्पन्न नाम
बोधराज
बोधराज नाम शर्मा हम मम भन्नुहोस् है। श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम यह जन्मनि कायिक वाचिक मानसिक सांसारिक ज्ञात अज्ञात स्पर्श वर्ष समशयन गमन आदि कृत कर्म दोष निराशद्वारा त्रिविध तापोपशमनार्थम धर्मार्थ मोक्षादि चतुर्विध पुरुषार्थ सिद्धार्थ विशेषता आभ्यन्तर बाह्य शरीर शुद्धि निमित्त गोर्थम प्रायश्चित गोदान गर्ग गोत्राय जय सुविजिताय प्रमणाय तेन तुभ्यम अहं सम्प्रजय दशम त्यही छोडिदिनुहोस्।
आज यहाँ आउनु। मेरो यताको क्लियर ब्याग छ।
है
होइन भित्र अब एउटा पैसा दिनु,
ल्यायो त्यसमा
फेरि 5 रुपियाँसम्म
2 रुपियाँ लिनुहोस् त, 2 रुपियाँले हुन्छ।
त्यो भित्र त्यो टपमा छ नि, त्यो डकुमेन्ट दुईवटा
5
त्यहाँनिर
छ कि त्यो दुइटैको चाहिँ मेसेन्जरमा सरलाई म्यासेज गरिदिइहाल्नु ल।
अब त्यहाँको जल चढाउनुहोस्। ओम अधिकृत प्रायश्चित निवर्तक गवान कल्पित रूप्यखण्डदान चन्द्रदेवताकं तथा च रूप्यखण्डं चन्द्रदेवताकं गर्गगोत्राय जय श्रीकृताय प्रमणाय तेन तुभ्यम अहं सम्प्रजय दशम त्यही छोडिदिनुहोस्। यसो जल घुमाइदिनुहोस् सबैले।
अब
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
म
अगाडि सारिदिनुहोस्।
होसियार रिसाएर
ओम देवहौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पते शान्तिर्विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति
ल हामीलाई पनि चलिदिनु
दिदी यसमा पनि छापिदिनुहोस्।
सामा शान्तिरेधि।
ल गर नि ल।
स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
यो उहाँहरूलाई पनि चल्छ, उहाँहरूलाई
होइन ल अहिले पछि यहाँ सबैलाई जल छर्दिनु ल।
उहाँको ध्यानको लागि
अँ
जल
यो राम्रो यो त तपाईँले त्यो सिन्की भएको
के भन्छ यसलाई दुबो होइन र?
बिरामी ग्रस्त हुने बेला
यसमा राख्नुहोस्, यसमा राख्नुहोस्। अनि दुईवटा दुबो लिनुहोस्,
ओम वनस्पति रसोभूत बन्धाङ आगे सदा ल ल अब त पर्दैन ल पण्डितजीले राम्रो ल।
त्यो दुबो यहाँ फुल लिनुहोस्। यहाँका थानी मानी इष्टदेवता कुलदेवता सम्झिनुहोस् है तपाईँ।
दुबो यता दुबो
दुबो हजुरको अगाडि।
यो तपाईँको दिएछ नि, यताका थानी मानी यो थानका चाहिँ सबै थानी मानी सम्झिनुहोस् है।
ए मलाई
इष्टदेवता आफ्नो इष्टदेवता कुलदेवता सम्झेर यो धुप दिनुहोस्, त्यो लिनुहोस्, त्यो त्यो। हरि ओम। अनि माथि राख्नुहोस्, यो माथि लिनुहोस्, यो राखिदिनुहोस्। हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्दिव्यसेमहि देवहितं जदायुः। देवौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतिः शान्तिर्विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
काट्ने सिधै सिधै राखिदिनु। काट्ने पहिले काट्ने पछाडि काट्ने काट्ने पहिले काट्ने।
ओम श्रीमन् महागणाधिपतये नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम आदिदेवताभ्यो नमः।
यो म राखिदिनु
सर्वेभ्यो देवेभ्यो नमः।
शून्य शून्य तपाईँ शून्य पैसा
सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। लक्ष्मीनारायणाभ्यो नमः।
त्यो प्रसादहरू ल्याएर राखिदिनु
सचिपुरन्दराभ्यो नमः। माता पितृचरणेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः।
पाता राखिदिनु।
सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। निर्विघ्नं नमस्ते। धूम्रकेतुर्गणाध्यक्ष बालचन्द्र गजानन द्वादशैतान् नामानि अपठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये सिद्धार्थ सिद्धार्थं पूजितये सुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः।
बहाना
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलमेषां तदिष्ट भगवान् मङ्गलाय तन्वारि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रिकस्मरामि लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयसामिति वदस्यामि हृदयस्ते जनार्दन।
शास्त्रमा
यत्र योगेश्वराभ्यः यत्र पार्थधनुर्धर तत्र श्रीविजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम सर्वे स्वार्थकार्येषु विश्ववेणु अध्यय पूर्वचारित सङ्कल्प सिद्धिरस्तु अध्यय। भारद्वाज गोत्रोत्पन्न नाम ध्यान राख्नु। बोधराज नाम शर्मा मम प्रतिनिधित्वेन सबैको प्रतिनिधि भएर म बस्छु भन्नुहोस् है। श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यर्थं यजामिनी कायिक वाचिक मानसिक सांसारिक ज्ञात अज्ञात स्पर्श प्रदर्शन शयन गमनादि कृत कर्म दोषनाशद्वारा त्रिविध तापोपशमनार्थं सहकारीको नाम चाहिँ के हो?
शैक्षिक बचत तथा
शैक्षिक बचत तथा ऋण सहकारी या सहकार्य उद्घाटन समारोह कर्म कर अहम निर्विघ्ने परिसमाप्त्यर्थम अहं करिष्ये। छोडिदिनुहोस् अनि भुइँमा दियो बाल्नुहोस् त अब। ओम स्थिरो भव बिड्भङ्गा सुर्भव वाचर्वन्ना पिथुर्भव सुखदष्ट
हो त्यसरी
ओम स्थिरो भव बिड्भङ्गा सुर्भव वाचर्वन्ना पिथुर्भव सुखदष्टमग्नेः पुरीखबाहण होदीपदेव रूपस्थं धर्म साक्षी।
पूर्व पछि पछि फर्काउनुहोस्। तपाईँ पूर्व फर्केपछि त्यो पछि फर्काउनुहोस्।
यता फर्काइदिन्छु तपाईँ। नारायणाय नमो नमः। ओम पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वाउखधिराविवेश वैश्वानरः सहसा पृष्ठो अग्निशनो दिवासरि खस्पातुरक्तम भूर्वः श्रीदीपनारायणाय नमो नमः। सर्वोपचारार्थे गन्धाक्षर पुष्पाणि समर्पयामि। नमस्करोमि। हातमा फुल लिएर नमस्कार गर्नुहोस्। ओम नमोस्तु नन्दाय सहस्रमूर्ते सहस्रपादाक्षिशिरोरुवादि सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिकधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते वासनाथ वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि दीपज्योतिर्नमस्ते। दीपज्योतिर्परं ब्रह्म दीपज्योतिर्जनार्दन दीपो हर्तु मे पापं साक्षी दीपो नमस्ते। शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पदा कर्मणां साक्षी रूपस्थं दीपज्योतिर्नमस्ते। चढाइदिनु। जय बोलो दीपनारायण भगवानको।
जय
यता फल चढाइदिनु एउटा पैसा। आवामय प्रियाणां त्वा प्रियपतिगुं आवामय निधीनां त्वा निधिपतिगुं आवामय वसो मम आहमजा निगर्भधमा त्वमजा शीघ्रधर्म आवाहनं समर्पयामि। गुरुवः श्री गङ्गणपते नमो नमः। आसन भनेको कुशको टुक्रो राख्नुहोस्। पुरुषे वेदगुं सर्वं जद्भूतं यस्य भाव्यं मोदामृतत्वशेषानु जदन्ये नातिरोहति। पाद्यं भनेको जल थोरै खुट्टा धुनुको लागि। पाद्य पादयोः पाद्यं समर्पयामि। हस्तयोः अर्घ्यं अर्घ चढाइदिनुहोस्। ओम हस्तयोः अर्घ भनेको यी पञ्चमी भयो अर्घ।
ए
हस्तयोः अर्घ्यं समर्पयामि। मुखे आचमनीयं फेरि जल। मुखे आचमनीयं जलं समर्पयामि। गुरुवः श्री गणपते नमो नमः। पञ्चामृत। ओम पञ्चनद्यः सरस्वतीमपियन्ति सस्रोतसा सरस्वती पञ्चदासो देशे भव सरिता। फेरि जल। सन्नो देवी रविषयापो भवन्तु वीते सैन्दुरविश्रवन्तु न। पूजा गर्नुहोस्। पछि त बनाउनु पर्छ कि फेरि। श्रीखण्डं चन्दनं दिव्यं गन्धाद्यं सुमनोहरं विलेपनं सुराश्रेष्ठं चन्दनं प्रतिगृह्यतां। फुल लिएर नमस्कार गर्नु, फुल र दुबो लिएर। ओम लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यचुने यसरी देखाइदिनु। नाभ्यासीदन्तरिक्ष कुक्षेन्द्र देव सर्वप्रजापत्या भुवि सर्वप्रजात्मा लोकाकल्पयन्त धेनुमुद्रियां तुरित ग्रासं लिएर उता स्व उदानाय स्व समानाय स्व पञ्चप्राणेभ्यो स्वाहा।
होइन
यो दुईटा औँलामा चन्दन लाउनुहोस्।
चन्दन
कपोतवर्धनार्थे चन्दनं समर्पयामि। ऋतुफलं के छ? केलेहरू लागेको छ।
ऋतुफल भनेको मौसम अनुसारको फल।
ओम ज्याह फलेन इदं फलमया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवै जन्मनि जन्मनि। यो त पैसा। ओम हिरण्यगर्भः सर्ववर्तदाग्रे भूतस्य जाता पुत्रीकाशिता सदाधार पुरुषं ध्यानति तस्मै देवाय हविषा विधेम। अब यहाँ चाहिँ भुइँमा सुत्नु। ओम भूरसि।
र 21औं साधारण सभा हामीहरूले यहाँहरूमा भव्य र सभ्य रूपमा सम्पन्न गर्न असमर्थ रह्यौँ र आज संस्थाको 22औं साधारण सभा यहाँहरूको माझमा हामीले सञ्चालन गर्न गइरहेका छौँ। म 22औं साधारण सभाको उद्घाटन सत्र सुरुवातको लागि यहाँहरूसँग अनुमति माग्दछु। आजको यस 22औं साधारण सभाको उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुन संस्थाका अध्यक्ष आदरणीय श्री लीलाधर बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय दिजु मन्जु देवी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई ब्याज वितरण गरिदिनु हुन म संस्थाका सहसचिव। यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्री रुद्रनाथ बरालज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ नआउनुभएको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कास्की बचत तथा ऋण सहकारी सङ्घ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी पोखरा महानगर सहकारी सङ्घका महासचिव श्री किरण प्रसाद बन्जाराज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा शाखाका प्रबन्धक श्री अमृत श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार एवं संस्थाका पूर्व उपाध्यक्ष गर्दछु। यसै गरी प्यारामाउन्ट म्याक्सिलोफेसियल केयर सेन्टरका सञ्चालक श्री डाक्टर सुशील सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निक्षेपकर्ता भक्त प्रसाद भान्साकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निक्षेपकर्ता श्री गीता कुँवरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा सुपरिवेक्षण समिति संयोजक श्री खिमलाल पहाडीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक समिति सदस्य श्री रमा लामिछानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक श्री रजनी पौडेलज्यूलाई आसन ग्रहण गर्दछु र सञ्चालक श्री गणेशराज पहाडीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महिला उपसमितिका सदस्य श्री अञ्जना पहाडीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण सभा सदस्यहरू सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। संस्थाका व्यवस्थापक श्री शङ्कर प्रसाद बरालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र संस्थाका सम्पूर्ण कर्मचारीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रमलाई मैले पुनः जोड्ने बाचा गर्दै अहिलेलाई भने उपस्थित सम्पूर्ण महानुभावहरू, शेयर सदस्य, अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत सबैजनालाई स्वागत गरिदिनु हुन स्वागत मुद्राको लागि म हाम्रो संस्थाका उपाध्यक्ष श्री बाबुराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लीलाधर बरालज्यू, प्रमुख अतिथि यसै संस्थाका पूर्व उपाध्यक्ष पोखरा महानगरपालिकाका उपप्रमुख आदरणीय मन्जुदेवी गुरुङज्यू, विशेष अतिथि जिल्ला सहकारी सङ्घ कास्कीका उपाध्यक्ष अम्बिका ढकाल म्याडम, विशिष्ट अतिथि पोखरा महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष रुद्रनाथ बरालज्यू, विशेष अतिथि पोखरा बचत सङ्घका सञ्चालक देवेन्द्र बास्तोलाज्यू, गोल्डेन सहकारीले पनि विभिन्न समयमा कालखण्डमा सहकारी ऐन विनियम ऐनहरू ल्याउँदै आज हाम्रो देशमा मात्रै 33,000 भन्दा बढी सहकारीहरू क्रियाशील भएका छन्। त्यसै अन्तर्गत कास्की जिल्लामा मात्रै 700-800 को सङ्ख्यामा छ भने हाम्रो वडा नम्बर 8 मा मात्रै 54वटा हाम्रै कार्यालय भएको वडामा 54वटा सहकारीहरू छन् र यही सहकारीको माध्यमबाट आज निम्न तथा मझौला आय भएका व्यवसायीहरूलाई विभिन्न पेसा व्यवसायमा बाँध्ने काम गरिएको छ र झन् अहिले सरकारले ल्याएको नीति तथा कार्यक्रमहरूबाट त सामान्य जनताहरू ब्याङ्कको कमर्सियल ब्याङ्क क वर्गको ब्याङ्कको पहुँचबाट टाढा हुने खालको नीति नियम ल्याएको छ। तसर्थ यो बेलामा झनै सहकारीहरूको महत्त्व यति बेला घट्केको छ र विशुद्ध सामाजिक भावनाका साथ सहकारी मूल्य मान्यता र सिद्धान्तमा अडिग रहेर वित्तीय नियमावली पालन गर्दै वित्तीय अनुशासन कायम गर्दै सञ्चालन भइरहेका सहकारीहरू पनि ठुलै सङ्ख्यामा छ। त्यसै अन्तर्गत हाम्रो यस शैक्षिक बचत तथा ऋण सहकारी संस्था पनि हामी हाम्रा सिद्धान्तलाई मध्यनजर गर्दै वित्तीय अनुशासन पालना गर्दै हाम्रा सेयर सदस्यज्यूहरूलाई उच्चतम प्रतिफल दिँदै सेयर सदस्यज्यूहरूलाई विभिन्न कार्यक्रमहरू, विभिन्न सेवाहरू दिँदै उहाँहरूको क्षमता अभिवृद्धिमा सेमिनार गोष्ठी गर्दै उहाँको शैक्षिक अवलोकन भ्रमणहरूमा उहाँहरूलाई बाँध्दै कार्य गरिरहेका छौँ भने अहिले केही दिन अगाडि अथवा भनौँ पछिल्लो समयमा मात्र सहकारीहरूमा, पोखरामा त त्यस्तो छैन, राजधानीका सहकारीहरूमा विचलन आएको कुरो र उनीहरूलाई समस्यामा परेको कुरो छापा तथा सामाजिक सञ्जालमा हामीले यत्रतत्र पढ्न पाएका छौँ। र म यहाँ हाम्रो मञ्चमा हुनुहुने आदरणीय सहकारी कर्मी अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई प्रश्न पारिदिन हुन पनि कस्ता खाले सहकारीहरूमा विचलन आउँछ, सिर्फ व्यक्तिगत फाइदाको लागि मात्रै लिएर स्थापना भएका र कुनै सीमित वर्गको मात्रै ध्यानलाई बोकेर काम गरेका सहकारीहरूमा विचलन आउँछ, त्यस्ता अझ के हो त्यो भित्रको एक्सप्लेनेसन गरिदिन पनि म उहाँहरूलाई सविनय अनुरोध गर्छु भन्दै यो हाम्रो सामाजिक विकासका लागि शैक्षिक अभियानका उद्देश्यका साथ आज सम्पन्न हुन गइरहेको 22औं साधारण सभामा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण सेयर होल्डर महानुभावहरूलाई हृदयदेखि नै स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी, जय शैक्षिक बचत। धन्यवाद।
अब हामी चाहिँ राष्ट्रिय गानमा सरिक हुँदैछौँ। कृपया सबैजना आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु म हार्दिक अनुरोध गर्दछु र कृपया राष्ट्रिय गानको धुन बजाइदिनको लागि
साधारण सभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण शेयर सदस्यहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। म सहकारीका सात सिद्धान्त भन्न लागिरहेकी छु, हजुरहरूले साथ दिनुहोला। शैक्षिक तथा खुल्ला सदस्यता, सदस्यहरूद्वारा प्रजातन्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वतन्त्रता र तथा स्वतन्त्रता, शिक्षा, तालिम र सूचना प्रतिको चासो। हस् त, धन्यवाद।
अतिथि पोखरा महानगरपालिकाको उपमेयर एवं संस्थाका पूर्व उपाध्यक्ष श्री मन्जु देवी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सबैजना उठेर।
उपमेयर, यस संस्थाका पूर्व उपाध्यक्ष मन्जु देवी गुरुङज्यू, विशेष अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष, संस्थाको संस्थाले 21औं वसन्त पार गरी 22औं वसन्तको सङ्घारमा हुन गइरहेको 22औं वार्षिक साधारण सभा र यस अवसरमा गत 19औं वार्षिक साधारण सभाबाट म लगायतका यस शैक्षिक बचत ऋण सहकारी संस्थाको सम्पूर्ण सञ्चालक समितिलाई जिम्मेवारी दिनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई सर्वप्रथम धन्यवाद ज्ञापन गर्न चाहन्छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 तथा अन्य पछिका विभिन्न भेरिएन्टका कारण सिर्जित असहज परिस्थिति तथा बन्दाबन्दीको कारण 22औं तथा 20औं तथा 21औं वार्षिक साधारण सभा यहाँहरू सबैको सामूहिक उपस्थितिमा सञ्चालन गर्न हामी असमर्थ भयौँ। यी 22औं वार्षिक साधारण सभा तथा आदरणीय सेयर सदस्यज्यूहरू नेपालभरमा रहेका 29,000 भन्दा बढी सहकारी संस्थाहरूमध्ये 13,000 भन्दा बढी सहकारी संस्था बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरू छन्। यीमध्ये कुनै एक दुई संस्थाहरूमा आएका असहजताले समग्र सहकारी क्षेत्रतर्फ ठेस लिएको शङ्का आशंकाहरूले तीमध्ये एक बचत ऋणको कारोबार गर्ने संस्था शैक्षिक बचत ऋण सहकारी संस्थामा पर्न सक्ने असर र आशंकाप्रति हामी सजग छौँ। गत वर्ष हाम्रो संस्था राष्ट्रिय सहकारी ब्याङ्क पोखरा शाखाबाट आव 77-78 को नियमित तथा उत्कृष्ट कारोबार विधामा पुरस्कृत भएको जानकारी सम्मानित सभा सदस्यहरू समक्ष सेयर सदस्यहरूलाई गराउन पाउँदा हामी हर्षित भएका छौँ। गत वर्ष हामीले संस्थालाई अझ सशक्त र सन्तुलित र दिगो तथा समुदायको रोजाइको सहकारी बनाउँदै संस्थाको आगामी 4 वर्षे लक्ष्य र उद्देश्य तथा नीति एवं कार्यक्रमसहित 4 वर्षे रणनीति योजना तयार गरी चालु आबबाट कार्यान्वयनमा लागिसकेका छौँ। रणनीति योजनाको कार्यान्वयनमा तपाईँ आदरणीय सेयर सदस्यहरूको साथ र सहयोग सहभागिता बिना सम्भव छैन। अत रणनीतिको योजनाको कार्यान्वयनमा सहयोग र सहभागिताका लागि अनुरोध गर्दछौँ। सहकारी क्षेत्र एवं समग्र देशको वित्तीय प्रणालीमा बढ्दै गएको प्रतिस्पर्धा र वातावरणका कारण हामीले संस्थालाई दिगो रूपमा अगाडि बढाउँदै संस्थाको विशेष पहिचान राख्नका लागि संस्थालाई नीति र विधि प्रविधि मार्फत सक्षम र सफल सहकारीको रूपमा अब्बल साबित गर्न सके मात्र हामी सफल सहकारी कर्मी बन्न सक्नेछौँ। संस्थालाई नीति र विधि प्रविधिको समयानुकूल व्यवस्थापन गरी सक्षम संस्था निर्माण गर्न लागिरहेका छौँ। पर्याप्त व्यवसाय र प्रविधिमा सहकारी नारालाई सार्थक तुल्याउन यसै आवभित्र संस्थाले मोबाइल ब्याङ्किङ सेवा सञ्चालन गर्ने विषय आदरणीय सेयर सदस्यहरूलाई अवगत गराउन चाहन्छु। संस्थालाई उत्कृष्ट संस्था बनाउनका लागि हालसम्म उपलब्धिलाई कायमै राखी सदस्य सेवा उत्कृष्ट संस्था सन्तुष्ट सदस्य बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। अहिलेको वित्तीय प्रणालीमा रहेको प्रतिकूल अवस्था र विषय बीच संस्थालाई सदस्यहरूको आवश्यकता तथा आशाहरू पुरा गर्न हामी सचेत छौँ। समग्र सहकारीको मूल्य र मान्यतालाई अवलम्बन गर्दै पोखरा नगरभित्रको एक सफल र सक्षम सहकारी बनाउने दिशातर्फ हामी अघि बढिरहेका छौँ। संस्थाको कार्यालय पोखरा 8 न्यु रोडबाट हालै पोखरा 8 शिवालय मार्गमा स्थानान्तरण गरी आजैका दिनदेखि विधिवत कार्यालयको उद्घाटन गरी हामी यहाँ उपस्थित भएको जानकारी सदस्य महानुभावहरूलाई अवगत गराउँदै आगामी दिनमा नयाँ कार्यालयबाट सदस्य सेवा अझ सशक्त हुने विश्वास लिएका छौँ। संस्थाको कार्यक्षेत्र विस्तार तथा सदस्य सेवा केन्द्र थप गर्ने दिशामा हामी लागिरहने प्रतिबद्धता सम्मानित साधारण सभामा जाहेर गर्दछु। संस्थाले गत वर्षको कार्यप्रणाली तथा चालु आवको नीति तथा कार्यक्रममा सचिवको प्रतिवेदन र सोको लागि विनियोजित बजेटको कोषाध्यक्षको प्रतिवेदनमा आउने नै छ। अन्तमा नीति र विधि र प्रविधिमा आधारित समुदायको रोजाइको सुरक्षित र दिगो सहकारी निर्माणको दिशामा का बीच सञ्चालन हुन गइरहेको 22औं वार्षिक साधारण सभामा भौतिक रूपमा उपस्थित भई सभाको गरिमामय बनाउनु हुने प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, आन्तरिक लेखा सुपरिवेक्षण समितिका संयोजक तथा सदस्यहरू, पत्रकार मित्रहरू, सम्पूर्ण समिति तथा उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, आदरणीय सेयर सदस्यज्यूहरूमा आसन्न विजयादशमी 2079 दीपावली, छठ लगायतका सम्पूर्ण नेपालीहरूका महान वर्गको सम्पूर्ण शुभकामना सहित सुस्वास्थ्यको कामना गर्दै संस्थाको तर्फबाट आभार र धन्यवाद प्रकट गर्दछु। धन्यवाद। जय सहकारी, जय सहकारी।
79-80को भावी कार्ययोजनाबारे आफ्नो प्रतिवेदन पेश गरिदिनु हुन संस्थाका सचिव ध्रुवबन्धु पोखरेलज्यूलाई म सविनय अनुरोध गर्दछु।
उपाध्यक्षज्यू, 22औं साधारण सभाको कार्यक्रम सञ्चालक पनि म आफै नै भएको कारणले गर्दा म आसन ग्रहणलाई फेरि पुनः एकचोटि जोड्न चाहेँ। हाम्रो संस्थाका पूर्व सञ्चालक पोखरा महानगरपालिका वार्ड नम्बर 6बाट गएको स्थानीय तह निर्वाचन 2079मा जनप्रतिनिधिमा निर्वाचित हुनुभएको छ वार्ड सदस्यमा आदरणीय दिपेन्द्र पहाडीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सेयर सदस्य हुनुहुन्छ वार्ड नम्बर 6बाटै शोभा जलारी, उहाँ पनि वार्ड सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 11बाट वार्ड सदस्यमा निर्वाचित हाम्रो सेयर सदस्य हुनुहुन्छ विष्णु प्रसाद घिमिरेज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोरोना भाइरसका कारणले विगतका वर्षमा जस्तै अप्रत्यक्ष सहभागिताका साथ 20औं तथा 21औं वार्षिक साधारण सभा सम्पन्न गर्न हामी असमर्थ भयौँ। यस सहकारीको मिति 2079 असोज श्रावण 6 गतेको सञ्चालक समितिको निर्णयअनुसार संस्थाको 22औं वार्षिक साधारण सभा सञ्चालन गर्न आज हामी यहाँ उपस्थित भएका छौँ। गत आर्थिक वर्ष 2078-79मा संस्थाले सम्पादन गरेका काम र आर्थिक वर्ष 2079-80का कार्ययोजना तथा आर्थिक गतिविधि समेटिएको प्रतिवेदन यहाँहरूको हात हातमा पुर्याई अध्ययन पश्चात आवश्यक राय र सुझाव दिनुहुन हार्दिक अनुरोध गर्दछु। आर्थिक वर्ष 2078-79मा यस शैक्षिक बचत तथा ऋण सहकारी संस्थाले गरेका प्रगतिहरू 22औं वार्षिक साधारण सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेयर सदस्य सङ्ख्या आर्थिक वर्ष 2077-78मा 864 जना सेयर सदस्य भएकोमा यस आर्थिक वर्ष 2078-79को अन्त्यमा सदस्यता ब्याए बमोजिम रहेको छ। जम्मा सदस्य 1003, महिला सदस्य 480 र पुरुष सदस्य 523। सेयर पुँजी गत वर्षको असाढ मसान्तसम्ममा रु 3,65,23,400 रुपियाँ मात्र रहेकोमा यस वर्ष रु 2,41,300 रुपियाँ थप भई 2079 असाढ मसान्तसम्म 3,64,64,700 रुपियाँ चुक्ता सेयर पुँजी कायम भएको छ। गत असाढ मसान्तमा रु 12,50,000 रु 12,50,74,334 रुपियाँ 41 पैसा बाँकी भएकोमा यो आर्थिक वर्षमा रु 35,34,93,936 रुपियाँ 57 पैसा मात्र सङ्कलन भई निक्षेप फिर्ता 32,91,50,706 रुपियाँ 69 पैसा मात्र भई 2079 असाढ मसान्तमा रु 14,94,17,564 रुपियाँ 29 पैसा मात्र जम्मा निक्षेप बाँकी रहेको छ। यो अवधिमा कुल रु 2,43,43,229 रुपियाँ 88 पैसा निक्षेपमा वृद्धि भएको छ। कर्जा लगानी तथा असुली गत असाढ मसान्तसम्ममा 14,23,14,786 रुपियाँ 51 पैसा मात्र लगानीमा रहिरहेको यो आर्थिक वर्षमा विभिन्न शीर्षकहरूमा 14,76,91,000 मात्र कर्जा प्रवाह भएको र असुली रु 10,73,87,130 रुपियाँ 84 पैसा मात्र भई 2079 असाढ मसान्तसम्ममा रु 18,26,18,655 रुपियाँ 67 पैसा मात्र कर्जा लगानीमा रहिरहेको छ। आर्थिक वर्ष 2078-79मा सञ्चालक समितिका 13 बैठक बसेका थिए। यसैगरी लेखा सुपरिवेक्षण समितिको 4वटा, कर्जा उपसमितिको 29वटा र संयुक्त 3वटा र अन्य उपसमितिहरूको 4 गरी कुल 53वटा बैठक बसेका थिए। सेवा तथा सुविधाहरू संस्थालाई सफलतापूर्वक अघि उपलब्ध गराउँदै आएको छ। विभिन्न कामको सिलसिलामा सरोकारवाला निकाय जान ताकेता तथा बजार व्यवस्था प्रभावकारी बनाउन व्यवस्थापक लगायत सवारी साधन प्रयोग गर्ने कर्मचारीलाई इन्धन र कर्मचारीलाई मासिक रु 1000सम्म सञ्चार सुविधा दिएको छ। यस संस्थामा एक आर्थिक वर्ष पूर्ण काम गरेका कर्मचारीलाई वार्षिक बोनस प्रदान गरिएको छ। प्रत्येक वर्ष प्रत्येक कर्मचारीलाई पोसाक र बजार प्रतिनिधिहरू र कर्ता प्रमुखलाई छाता तथा रेनकोट उपलब्ध गर्ने गरिएको छ। विक्रम सम्वत 2079 सालको भित्तेपातो छपाई गरी अधिकांश सेयर सदस्यलाई वितरण गरिएको थियो। कर्जा लगानीमा धितो जमानतलाई प्राथमिकता दिँदै गइएको छ भने व्यक्तिगत जबनीमा प्रति सेयर सदस्य रु 3 लाख रुपियाँ मात्र लगानी गर्ने गरिएको छ। विगतका कारोबारका आधारमा ग्रिन कार्ड प्राप्त गर्न सफल सेयर सदस्यहरूलाई रु 5 लाखसम्म धन जमानतका आधारमा लगानी गर्ने गरिएको छ। सहकारी दिवसको अवसरमा हिमगिरी आधारभूत विद्यालय माछापुच्छ्रे गाउँपालिका 6 मा अध्ययनरत विद्यार्थीलाई शैक्षिक सामग्री वितरणका साथसाथै पोखरा 25 हेम्जामा ज्याउदार छात्रा समीक्षा ढुङ्गानालाई रु 5000 नगद सहयोग गरिएको थियो। ज्येष्ठ नागरिक सम्मानमा 70 वर्ष पुग्नुभएका सेयर सदस्यहरूलाई साधारण सभामा सम्मान गर्ने गरिएको छ। संस्थामा कार्यरत कर्मचारीहरूमध्येबाट कार्य प्रगति र योगदानका आधारमा कर्मचारीलाई प्रोत्साहन स्वरूप कदर पत्र र मायाको चिनो प्रदान गरिनेछ। यस वर्ष कर्मचारी बजार प्रतिनिधि कर्मचारी विजय सिन्जाली मगरलाई सम्मानित गरिनेछ। यसरी सेयर सदस्यहरूबीच भाइचारा, गहन परिचय तथा मनोरञ्जनका लागि पुस 10 गते शनिबार यस सहकारीले फेदीखोला गाउँपालिका 1 रामकोट स्याङ्जामा आयोजना गरेको वनभोज कार्यक्रममा सदस्यहरूको उत्साहजनक सहभागितामा सम्पन्न भएको थियो। संस्थाको 22औं स्थापना दिवसको उपलक्ष्यमा 2078 कार्तिक 9 गते पोखरा 3 नदीपुर नारमुचान स्थित महर्षि गुरुकुल वेद वृद्धाश्रममा रु 11,000 बराबरको खाद्य सामग्री वेद वृद्धाश्रममा एक कार्यक्रम गरी महर्षि गुरुकुल वेद वृद्धाश्रम व्यवस्थापन समितिका अध्यक्ष एवं पदाधिकारीहरूको रोबरमा हस्तान्तरण गरिएको थियो। यसैगरी आजको यस कार्यक्रमबाट सम्मानित हुने ऋणीहरूमा सरु लामा र बुद्धिमाया गुरुङ, यसैगरी समग्र निक्षेपतर्फ सम्मानित हुनेमा रमा लामिछाने र बाबुराम घिमिरे, यसरी कारोबार बचत योजनातर्फ सम्मानित हुनेमा बाल बचतमा सुप्रिम पौडेल र प्रभात गुरुङ, यसरी कर्मिक बचतमा शान्ति थापा र राधिका बराल, ज्येष्ठ बचतकर्तामा बुद्धिमान श्रेष्ठ र उत्कृष्ट सञ्चालकमा निवर्तमान अध्यक्ष श्री लालबहादुर श्रेष्ठज्यूलाई सम्मान गरिनेछ। गत वर्ष हाम्रो संस्था राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड पोखरा शाखाबाट आब 2077-78 को नियमित तथा उत्कृष्ट कारोबार विधामा पुरस्कृत भएको थियो। राष्ट्रिय सहकारी ब्याङ्क पोखरा शाखा स्थापना दिवसको विशेष कार्यक्रममा संस्थाको तर्फबाट अध्यक्षज्यू तथा प्रबन्धकलाई सम्मान तथा प्रमाणपत्र हस्तान्तरण भएको थियो। 2078 भाद्र 11 र 12 गते सञ्चालकहरूको क्षमता अभिवृद्धि आधारभूत तालिम नेप्सुनको प्राविधिक सहयोगमा सहकारी प्रशिक्षक उमेश कोइरालाको प्रशिक्षणमा हिमालय देउराली रिसोर्ट लुम्लेमा र 2078 साउन 22 र 23मा कर्मचारीहरूको क्षमता अभिवृद्धि आधारभूत तालिम सहकारी प्रशिक्षक सुदीप ढकालको प्रशिक्षणमा होटल गोल्डन गेट खहरेमा सञ्चालन गरी सम्पूर्ण समितिहरू, उपसमितिहरू तथा कर्मचारीहरूको सहभागितामा 2078 भाद्र 27 गते समीक्षा बैठक सम्पन्न गरिएको थियो। संस्थालाई गतिशील, सबल एवं दिगो बनाउनको लागि संस्थाले अवलम्बन गरेको त्रिवर्षीय रणनीतिक योजनाको गहन समीक्षा गरी सञ्चालक समिति, लेखा सुपरीवेक्षण समिति, सल्लाहकार उपसमिति तथा अन्य सम्पूर्ण उपसमितिहरूको उच्च व्यवस्थापनको सहभागितामा 2079 साल वैशाखको 6, 7 र 8 गते मर्स्याङ्दी रिभर भ्यू रिसोर्ट तनहुँमा 4 वर्षीय रणनीतिक योजना तर्जुमा गोष्ठी सहकारी प्रशिक्षक कुबेर निरौलाको सहजीकरणमा सम्पन्न गरी आगामी 4 वर्ष 79-80देखि 82-83सम्मको रणनीतिक योजना तयार गरेका छौँ। सामाजिक उत्तरदायित्व एवं सदस्य राहत अन्तर्गत गत वर्ष 9जना सेयर सदस्यहरूको पारिवारिक सदस्यहरूको निधनमा भेटी प्रदान गरिएको, 1जना सेयर सदस्यको निधनमा राहत स्वरूप रु 5000 प्रदान गरिएको तथा 7जना सुत्केरी भेटघाट तथा नवशिशु स्वागत कार्यक्रममा सहभागी भइएको थियो। संस्थालाई प्रविधि मैत्री बनाउँदै लैजाने क्रममा गत वर्षदेखि कारोबारको एसएमएस सिस्टमबाट जानकारी गर्न कार्य गरिएको छ। विभिन्न प्राकृतिक विपदबाट पीडित सेयर सदस्य वा समुदायहरूलाई तत्काल उद्धार कार्यमा सहयोग पुर्याउन प्रति वर्षको बोनसबाट 1% प्रति सदस्यहरूबाट कट्टा गरी संस्थामा विपद व्यवस्थापन कोष खडा गरी गत वर्ष सो कोषमा रु 13,565 रुपियाँ 72 पैसा सङ्कलन भई 2079 असार मसान्तसम्ममा यो कोषमा रु 37,883 रुपियाँ 63 पैसा कायम रहेको छ। यसैगरी सदस्यहरूको सघनता, सदस्यहरूको सुविधा र आर्थिक सम्भाव्यताको आधारमा संस्थाको कार्यालय पोखरा 8 न्यू रोडबाट पोखरा 8 शिवालय मार्गमा स्थानान्तरण गरी विधिवत सञ्चालन शुभारम्भ गरिएको छ। सदस्यहरूलाई सरल र सहज तरिकाले स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यका साथ पोखरा 17मा अवस्थित नमस्ते हस्पिटल प्राली र यस संस्थाबीच स्वास्थ्य समन्वय गरी सेयर सदस्यहरूलाई विशेष छुटको व्यवस्था मिलाइएको छ। अब म 2079-80 का प्रस्तावित कार्यक्रमहरू तथा योजनाहरू प्रस्तुत गर्न चाहन्छु। यस संस्थाका प्रत्येक योजनामा उत्कृष्ट बचतकर्ता एक एकजना महिला र पुरुष एक एकजना सदस्यलाई तथा सर्वोत्कृष्ट कर्जा कारोबार गर्ने दुईजना सदस्यलाई वार्षिक साधारण सभामा सम्मान गरिने जानकारी गराउँदछु। साथै उत्कृष्ट कर्जा कारोबार गर्ने हरेक सदस्यहरूलाई ग्रिन कार्डबाट सम्मानित गरिनेछ। कर्जा कारोबार गर्ने सबै सेयर सदस्यहरूको लागि अनिवार्य दुर्घटना बिमाको व्यवस्था गर्ने प्रस्ताव गर्दछु। सेयर सदस्यहरूको प्रोत्साहन राहत कार्यक्रम प्रस्ताव। सेयर सदस्य मृत्युमा सेयर सदस्यको मृत्यु भएमा भेट्न जाँदा 5000 रुपियाँ र परिवारभित्रका सेयर सदस्यको परिवारभित्रका व्यक्तिहरूको मृत्यु भएमा 1005 रुपियाँ भेटी स्वरूप भनेर लेखिया यो। दुर्घटनाबाट मृत्यु भएमा फेरि 5000मा थप 5000 सेयर सदस्यलाई दिने प्रस्ताव गर्दछु। यसै गरी विवाह, सेयर सदस्यको विवाह भएमा रु 5000 रुपियाँ र सेयर सदस्यका परिवारका सदस्यहरूको मतलब मातापिता, छोरा र छोरीहरूमध्ये कसैको विवाह भएको खण्डमा 1005 रुपियाँ। यसै गरी व्रतबन्धमा सेयर सदस्यको लागि 1500 रुपियाँ र परिवारभित्रको लागि 1005 रुपियाँ। सुत्केरी स्याहार तथा नवशिशु स्वागतको लागि सेयर सदस्यमा 2500 रुपियाँ र परिवारभित्रमा 1005 रुपियाँ। 70 वर्ष पार गरेका सेयर सदस्यहरूलाई वार्षिक साधारण सभामा चाहिँ एकपटक सम्मानित गर्ने र तीर्थयात्रामा सहभागी गराउने। सर्वोत्कृष्ट सञ्चालकलाई वार्षिक साधारण सभामा सम्मानित गर्ने। अनि यो तोकिएको तालिका बमोजिम कर्जा भुक्तान गर्ने सदस्यहरूलाई कुल भुक्तान ब्याजको 1% ब्याज अन्तिम किस्तामा भुक्तानीमा छुट दिने, यो ब्याज छुटको प्रस्ताव लिएर आएको छु। यसै गरी सर्वोत्कृष्ट संस्थाको कर्मचारीलाई वार्षिक साधारण सभामा सम्मानित गर्ने। सेयर सदस्यका नवजात बालबालिकालाई बाल बचत योजना खातामा संस्थाको तर्फबाट रु 200 जम्मा गरिदिई खाता खोलिदिने। सञ्चालकहरूको क्षमता अभिवृद्धिका लागि अभिमुखीकरण तालिम सञ्चालन गर्ने र सेयर सदस्यहरूलाई वित्तीय साक्षरता, बचत सचेतना एवं सिप विकास गर्ने तालिम दिने, सदस्यहरूलाई अध्ययन अवलोकन भ्रमण गराउने र कर्मचारीहरूको क्षमता विकासको लागि स्थानीय तथा राष्ट्रिय स्तरका तालिममा सहभागी गराउने। संस्थाको लोगो अङ्कित पेन, टी सर्ट, डायरी र कप तयार गरी सम्मान तथा प्रोत्साहनमा प्रयोग गर्ने तथा उत्कृष्ट कारोबार गर्ने सदस्यहरूलाई उपलब्ध गराउने व्यवस्था गर्ने प्रस्ताव गर्दछु। विभिन्न प्राकृतिक विपदबाट पीडित सेयर सदस्य वा समुदायलाई तत्काल उद्धार कार्यमा सहयोग पुर्याउन प्रति वर्षको बोनसबाट 1% प्रति सदस्यहरूबाट कट्टी गरी संस्थामा विपद व्यवस्थापन कोषमा जम्मा गर्ने कार्यलाई निरन्तरता दिने। जगडा कोष वृद्धिका लागि आवश्यक योजना बनाउनको लागि सञ्चालक समितिलाई जिम्मेवारी तोक्न प्रस्ताव गर्दछु। यसैगरी सहकारी संस्थामा पर्न सक्ने आर्थिक सङ्कट र तरलता व्यवस्थापनमा देखिने समस्यालाई हल गर्नका लागि सहकारी ऐनले व्यवस्था गरे अनुरूप स्थिरीकरण कोषमा सहभागिताका लागि सञ्चालक समितिलाई अख्तियारी तोक्न प्रस्ताव गर्दछु। यसैगरी संस्थालाई सहकारी मूल्य मान्यता, ऐन नियमावली तथा मापदण्ड अनुसार संस्थाका गतिविधि सञ्चालनका लागि आवश्यक नीति तथा कार्यविधि निर्णय तथा संशोधनको लागि सञ्चालक समितिलाई अख्तियार प्रत्यायोजन गर्ने प्रस्ताव गर्दछु। शैक्षिक क्षेत्रमा तपसिल बमोजिम सम्मान कार्यक्रम गरिँदै आएका कार्यक्रमहरूलाई निरन्तरताको लागि पेश गरेको छु। एसएलसी प्लस 2 मा सर्वोत्कृष्ट विद्यार्थी छात्र छात्र एक एकजनालाई सदस्यका छोराछोरी मातापितामा मात्र लागू हुने गरी सम्मान गरिनेछ। यसैगरी स्नातकोत्तर उत्तीर्ण प्राप्त सबैजनालाई यो सेयर सदस्यहरूमा मात्रै लागू हुनेछ। सहकारी त्यसपछि गएर सहकारी शैक्षिक तथा सामाजिक विशेषज्ञता प्राप्त सेयर सदस्यहरू सबैलाई सहकारी अभियानमा राष्ट्रिय स्तरमा योगदान गरेका सहकारी कर्मीलाई स्थापना दिवसमा सम्मानित गर्ने, पुरस्कार रकमका लागि पुरस्कारदाताबाट सञ्चालन गर्ने, राष्ट्रिय स्तरका विभिन्न सार्वजनिक क्षेत्रमा योगदान दिई विख्यात सेयर सदस्यलाई वार्षिक रूपमा सम्मानित गर्ने, प्रत्यक्ष उत्पादनमूलक तथा रोजगारी सिर्जना गर्ने उद्योगमा हुने ऋण लगानीमा 1% सम्म ब्याज छुट दिने, राष्ट्रिय सहकारी नीति एवं सहकारी अभियानको लक्ष्य बमोजिम उपयुक्त संस्था प्राप्ति वा उपयुक्त संस्थासँग मर्ज गर्नका आवश्यक अख्तियारी सञ्चालक समितिलाई दिने प्रस्ताव पेश गर्दछु। कार्यालयको सुरक्षा व्यवस्थाको लागि सुरक्षा गार्डको प्रबन्ध गर्ने प्रस्ताव पेश गर्दछु। संस्थालाई नीति विधि प्रविधि मैत्री बनाउँदै लैजाने क्रममा यस वर्ष मोबाइल ब्याङ्किङका लागि संस्थाको मध्ये अधिकतम सदस्यहरूलाई सक्रिय बनाउनको लागि अर्धवार्षिक रूपमा उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी, उत्कृष्ट बाल बचतकर्ता, उत्कृष्ट कर्मचारीको नाम संस्थाको सूचना पाटी तथा फेसबुक वालमा प्रकाशित गरी सम्मानित गर्ने। कर्जा कारोबार गर्ने सबै सदस्यहरूको लागि अनिवार्य दुर्घटना बिमा गर्ने कार्यलाई निरन्तरता दिने। सहकारी दिवस र स्थापना दिवसमा रक्तदान, वृद्ध वृद्धालाई लत्ता कपडा वितरण गर्ने एवं खाना खुवाउने तथा वातावरण स्वच्छता कायम गर्न सरसफाई सम्बन्धी कार्य गर्ने। सदस्यहरूको सघनता, सदस्यहरूको सुविधा र आर्थिक सम्भाव्यताको आधारमा संस्थाको प्रस्तावित सदस्य सेवा केन्द्रको व्यवस्थापन गर्ने तथा संस्थाको थप कार्यक्षेत्र विस्तार गर्ने। चालु आर्थिक वर्षमा तपसिलका बचत योजनाहरू थप गरिएको छ। सुरक्षित भविष्य बचत योजना, शैक्षिक सुनौला बचत योजना, स्वास्थ्य बचत योजना र ऋण लगानीमा पनि विविधीकरण गर्दै तपसिलका थप क्षेत्रमा ऋण प्रवाह गर्ने, आवास ऋण, शैक्षिक ऋण र स्वरोजगार ऋण। संस्थालाई गतिशील, सबल एवं दिगो बनाउनका लागि सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकारहरू समिति र अन्य सम्पूर्ण उपसमितिहरू तथा व्यवस्थापनको सहभागितामा 2079 वैशाख 6, 7 र 8 गते मर्चाइदी रिभर भ्यू रिसोर्ट तनहुँमा सञ्चालित 4 वर्षीय रणनीतिक योजना तर्जुमा गोष्ठीमा तयार गरिएको आगामी 4 वर्षको 2079-80 देखि आर्थिक वर्ष 82-83 को सम्मको रणनीतिक योजना साधारण सभा समक्ष पेश गरेका छौँ। विभिन्न चार क्षेत्रमा 4 वर्षे 80-81मा 1530, 81-82मा 1750 र 82-83मा 2000 सदस्य पुर्याउने लक्ष्य लिएको छ। यसै गरी सेयर पुँजी अहिलेसम्मको चाहिँ हाम्रो सेयर पुँजी 3,64,64,700 रहेकोमा 82-83सम्म 6 करोड सेयर पुँजी पुर्याउने हाम्रो लक्ष्य रहेको छ। आवश्यक वित्तीय लेखा सेवा विस्तार बचत योजना, नियमित बचततर्फ अहिले हाम्रो चाहिँ 2,06,45,714 रुपियाँ 21 पैसा अहिलेको चालु अवस्थामा कायम रहेको छ भने यसलाई वृद्धि गरेर 82-83मा 6,59,09,593 रुपियाँ 96 पैसा पुर्याउने लक्ष्य छ। क्रमिक बचततर्फ 35,49,714 रुपियाँ 20 पैसा रहेकोमा 82-83मा 86,87,361 रुपियाँ 25 पैसा पुर्याउने लक्ष्य रहेको छ। दैनिक बचतमा 3,18,44,216 रुपियाँ 58 पैसा रहेकोमा 79-80मा 3,80,35,403 हुँदै 82-83सम्ममा 11,62,30,403 रुपियाँ 72 पैसा पुर्याउने लक्ष्य रहेको छ। यसै गरी आवधिक बचतमा 8,07,45,932 रुपियाँ 86 पैसा रहेकोमा 82-83सम्ममा 13,50,05,112 रुपियाँ 43 पैसा पुर्याउने लक्ष्य रहेको छ। विशेष बचतमा 87,75,478 रुपियाँ 57 पैसा रहेकोमा आर्थिक वर्ष 82-83मा 3,72,06,477 रुपियाँ 70 पैसा पुर्याउने लक्ष्य रहेको छ। ज्येष्ठ नागरिक बचतमा अहिलेसम्म हामीसँग 2830 रुपियाँ 62 पैसा मात्रै रहेकोमा 82-83सम्ममा 79,78,443 रुपियाँ 94 पैसा हाम्रो चाहिँ पुर्याउने लक्ष्य रहेको छ। 61,35,982 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। कृपया यहाँहरूले चाहिँ यो सबै आफूले स्वाध्ययन गर्न सक्नुहुन्छ भने म यसलाई चाहिँ सिधै अगाडि बढ्ने अनुमति माग्दछु। अगाडि बढ्दा हुन्छ भने कृपया ताली हानिदिनु होला। हामीले चाहिँ 78-79को अहिलेको प्रगति विवरणसहित 81-82सम्मका चाहिँ प्रत्येक वर्षका चाहिँ आर्थिक वर्षमा चाहिँ हाम्रो लक्ष्य अनुरूप 81-82सम्मको लक्ष्य जुन हामीले 4 वर्षीय रणनीतिक योजना हामीले चाहिँ तनहुँको मर्स्याङ्दी रिभर भ्यू रिसोर्टमा हाम्रो केन्द्रीय प्रशिक्षकज्यू आएर चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ प्रशिक्षण अन्तर्गत यो रणनीतिक योजना तयार पारेका थियौँ र यो मैले चाहिँ यो आदरणीय यो सम्मानित हलमा मैले यो पेस गरेँ र मैले चाहिँ वार्षिक कार्यविधिहरू भावी कार्यक्रमहरू अहिले यहाँहरू समक्ष समावेश गरेको भावी कार्यक्रमहरू यिनै हुन्। यति भन्दै म आफ्नो चाहिँ प्रतिवेदन सकिएको छ। धन्यवाद सबैजनालाई। बढ्ने क्रममा अब हामी चाहिँ शुभकामना मन्तव्यमा जानेछौँ। 22औं वार्षिक साधारण सभामा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन गोल्डेन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय श्री बालकृष्ण बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आफ्नो संस्थाको पुँजीलाई बाहिर ब्याज पनि तिर्नु परेन, त्यो आफ्नै पुँजी भयो, भोलि कम्पिटिसनमा लगानी गर्न पनि सजिलो भयो। हाम्रो जैडा कोष यति छ भनेपछि बुझ्ने मान्छेले त्यो संस्थामा आबद्ध हुन पनि सजिलो हुने रहेछ। र भन्दै।
यो जुन यो 22औं साधारण सभामा मलाई यो गोल्डन बचत तथा ऋण सहकारीको तर्फबाट जुन एउटा बोल्ने अवसर दिनुभयो, अध्यक्षज्यू लगायत सम्पूर्ण चाहिँ सेयर सदस्यज्यूहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो 22औं साधारण सभाको पनि एकदम भव्य सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
संस्थाका अध्यक्ष श्री बालकृष्ण बरालज्यूलाई त्यसै गरी आफ्ना शुभकामना मन्तव्य राखिदिनु न हाम्रो संस्थाका सल्लाहकार एवं पूर्व संस्थाका सचिव श्री लीला प्रसाद पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, यस संस्थाका सल्लाहकार, निवर्तमान अध्यक्ष, सल्लाहकार ज्यूहरू, त्यस्तै गरेर सञ्चालकज्यूहरू, ऋण उपसमिति, विभिन्न उपसमिति एवं लेखा समितिका संयोजक एवं सदस्य साथीहरू र हाम्रो यो सहकारीका मेरुदण्डको रूपमा रहनुभएका सम्पूर्ण सहकारी संस्थालाई अगाडि बढाउनको निम्ति अहिले विभिन्न प्रकारका सहकारी संस्थाहरू समाजमा देखिएका छन् र ती सहकारी संस्थाहरूले फरक फरक आफ्नो पहिचान ले मान्छेहरूलाई कतै तर्साइरहेको र कतै मान्छेहरूलाई मोटिभेट पनि गरिरहेको अवस्था छ, आकर्षण पनि गरिरहेको अवस्था छ। र आज हामी यो सहकारी संस्था धेरै सेयर सदस्यहरूलाई मोटिभेट गरेर 1000भन्दा बढी सेयर सदस्यहरू भएको सहकारी पोखरामै, जुन पोखराको मुटुमा पृथ्वीचोकमा रहेर धेरै क्षेत्रलाई समेटेर, ठुलो क्षेत्रलाई समेटेर जुन अगाडि बढ्ने लक्ष्य लिएर यो सहकारी अगाडि बढिरहेको छ र यसको नेतृत्व हाम्रो अध्यक्षज्यू लगायत हाम्रो सञ्चालक समिति लगायत सम्पूर्ण साथीहरूले गरिरहनु भएको छ र यसमा सम्पूर्ण सेयर सदस्य महानुभावहरूले सहयोग गरिरहनु भएको छ। यो सहयोग अत्यन्तै उल्लेखनीय र अत्यन्तै संस्थाको निम्ति मेरुदण्ड बनेको छ। तसर्थ यहाँहरू यो सहकारी संस्थाको यो 22औं साधारण सभा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू पनि यही अन्त्य गर्दछु। हस्त जय शैक्षिक समाज सहकारी संस्था।
हामीले पहिला यो बचतकर्ता ऋणीहरूबाट चाहिँ मागेको चिन्ह चाहिँ वितरण गर्छौँ। यसको लागि चाहिँ आदरणीय प्रमुख अतिथिज्यूलाई वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु न चाहिँ कार्यक्रमका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु न असल ऋणी शीर्षकमा सरू लामाजी, शङ्कर प्रसाद बराल सर, जुन कार्यक्रमका अध्यक्षज्यूलाई हाम्रो ठुला कास्की बचत तथा ऋण सहकारी सङ्घका सञ्चालक सदस्य श्री देवेन्द्र बास्तोलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँको जुन प्रतिबद्धता पनि छ, अलिकति यो 4 वर्ष 5 वर्ष प्रतिबद्धतामा अलिकति 15 करोडको जुन अहिलेको ऋण छ, यसलाई 42 करोडको यो अलिकति ऋण लक्ष्य राख्नुभएको छ। यो अलिकति महत्त्वाकांक्षी योजना छ। यो महत्त्वाकांक्षी योजनामा यहाँले कसरी सफल पार्नुहुन्छ त्यसको आफ्नो अवस्थामा अलिकति यसमा चाहिँ धेरै नै विचार गरेर अगाडि बढ्नुहुनेछ, धेरै कार्यक्रमहरू अगाडि बढाउनुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म यसलाई गर्छु। त्यसै गरी अहिले अलिकति अघि नै कुरा आएको छ, अहिले नेपाल सरकारले पनि कर पुनर्मूल्याङ्कन गरेको छ। सायद महानगरभित्रको करलाई चाहिँ 10% गर्न खोजेको छ होला। त्यो भएर अघि केही कुराहरू आएको छ, त्यो करलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा, सायद थर्ड खाता भन्ने जुन हाम्रो गुलसन सहकारीको अध्यक्षज्यूले कुरा राख्नुभएको छ, त्यो सायद त्यो थर्ड खाता भनेको त्यही होला, भनेको करलाई नछोड्नु होला भन्ने कुरा होला। त्यसमा पनि याद राख्दै म जुन शैक्षिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभा भव्य सफलताको शुभकामना राख्छु। यहाँहरूको बन्द सत्रमा यहाँहरूले राख्नुभएका प्रतिबद्धताहरूप्रति सचिवले जुन प्रतिबद्धता राख्नु, अध्यक्षले जुन प्रतिबद्धता राख्नुभएको छ, सचिवले जुन एउटा लक्ष्य राख्नुभएको छ, वार्षिक प्रगति योजना राख्नुभएको छ, त्यसमा छलफल होला र त्यो पूर्ण पास होला भन्ने अपेक्षा राख्दै म आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस संस्था तथा आयोजकप्रति म हार्दिक आभार प्रकट गर्दछु। आज सायद यो हजुरहरू 22औं साधारण सभामा प्रवेश गरिरहनु भएको छ। यो भनेको एकदम सुखद पक्ष हो। सहकारी संस्थाले 22औं वर्ष पार गर्नु भनेको यो पुरानो संस्था भन्ने पनि यहाँको वार्षिक साधारण सभाको लोगोले बुझाउँछ। यसतर्फमा यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र आज साथीहरू, आज हामी 22औं साधारण सभामा उपस्थित छौँ। साधारण सभा भनेको सहकारीमा हरूको यो विशेष चाडको रूपमा मैले मान्ने गरेकी छु, किनभने 365 दिनमा 164 दिन हामी अन्य कामहरूमा व्यस्त रहन्छौँ। हुन त सहकारीमा विभिन्न समिति उपसमितिमा बस्नेहरूले त प्रत्येक दिन पनि यसको लागि चिन्ता अवश्य नै लिनुहुनेछ, तर पनि सम्पूर्ण सेयर सदस्यहरूले अरू बेला त्यति समय दिन नसके पनि आज यस दिनलाई चाडको रूपमा मानेर आज यस संस्थाको पुरा समयलाई पुरा संस्थाको लागि छुट्याएर यस संस्थाको आजको कार्यक्रमको अवधिभर रहिरहनु हुनेछ भन्ने पनि मैले अपेक्षा लिएकी छु। र यहाँ हुने प्रत्येक क्रियाकलापहरूमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ। यसपछि बन्द सेसन हुनेछ, यसलाई पनि यहाँहरू सक्रिय रूपमा सहभागी भएर यहाँहरूले राम्रा राम्रा भावी कार्यक्रमहरू यहाँ प्रस्तुत गर्नुभएको छ। यहाँहरू सबैको हात हातमा प्रतिवेदन छ, अध्ययन गरिसक्नुभएको छ। यी भावी कार्यक्रमहरूलाई राम्रोसँग पारित गरेर कार्यक्रम सफल बनाउनु होला भन्ने पनि मैले आशा व्यक्त गर्दछु। आज सहकारी हामी 22औं वर्षमा प्रवेश गरेका छौँ। यस बिचमा उतार चढाव सहकारी क्षेत्रमा नआएका होइनन्। यस सहकारीको मात्रै मैले यसको कुरा गरिनँ। अहिले सहकारी क्षेत्रमा विभिन्न समस्याहरू हामीले सुन्न पाउँछौँ र कति सहकारीमा लाग्ने साथीहरू डराएर कतै हाम्रो रकम नोक्सान हुने त होइन, हामीले दुःख गरेर खाइ नखाई जम्मा गरेको एक एक पैसाको हिसाब गरेर जम्मा गरेको पैसा कता डुब्ने त होइन भनेर धेरै सहकारी कर्मीहरू चिन्तित भइरहने अवस्था परेको छ। यसमा हामी सहकारीमा लाग्नेहरूकै कारणबाट यो दिन आएको हो। जुन सहकारी संस्थामा लागेर सञ्चालक समितिले नीति नियम र प्रविधिमा रहेर सुशासनमा रहेर काम गरेको छ, ती संस्थाहरू कुनै पनि विचलित भएका छैनन्। जुन सहकारी संस्थाका सञ्चालक कर्मचारीहरूको धेरै महत्त्वाकांक्षी स्वभावले धेरै बोनस आउँछ भन्ने एउटा लोभमा, धेरै ब्याजको लोभमा गैर सदस्यहरूलाई पनि ऋण लगानी गर्ने, उहाँहरू अब बाहिर बाहिरबाट पनि आएर बस्नुभएको छ, उहाँहरूको घर कहाँ हो केही अत्तो पत्तो नगरिकन ऋण लगानी गर्ने र पछि ऋण असुली गर्न नसकेर धेरै संस्थाहरू डुबेका छन्। र त्यसले गर्दा प्रत्येक सहकारीमा लाग्ने साथीहरूलाई डराउनु पर्ने अवस्था आएको हो। त्यसकारण हामीले सहकारीको नीति नियम र सुशासनमा रहेर काम गर्यौँ भने हामी सहकारी कर्मी कोही पनि विचलित हुनुपर्ने अवस्था देखिँदैन। हामी संस्था बलियो बनाउनको लागि जयडा कोष पनि बलियो हुनुपर्छ। जयडा कोष हेरेर मात्र संस्था कस्तो रहेछ भनेर हामीले अनुमान लगाउन सक्छौँ। त्यही भएर सकेसम्म जयडा कोषमा कोष बढीभन्दा बढी रकम राख्ने अवस्था हामीले सहकारीमा सिर्जना गर्न सक्नुपर्छ र जयडा कोषकाले गर्दा नै हाम्रो सहकारी कस्तो छ भनेर हामीले बाहिर बजारमा देखाउन सक्छौँ। यहाँहरूको कार्यक्रमहरू हेर्दा सबै राम्रो छ, तर अलिकति मैले यहाँहरूले तरलता व्यवस्थापनमा अलि ध्यान पुर्याउनु पर्छ कि भन्ने मैले देखिरहेको छु। किनभने अहिले सबभन्दा गाह्रो भएको तरलता व्यवस्थापनले गर्दा पनि हो। हामीले आउनुभयो सेयर सदस्य माग गर्नुभयो ऋण भनेर हामीले तरलता हेर्दै नहेरी लगानी गऱ्यौँ भने पछि अरू साथीहरूले आफ्नो निक्षेप फिर्ता लिन आउँदाखेरि, बचत फिर्ता लिन आउँदाखेरि हामीले उहाँहरूलाई दिन सकेनौँ भने उहाँहरूले सहकारीप्रति अलि विश्वास नगरेको अवस्था हुनसक्छ। किनभने आफूलाई चाहिएको बेलामा बचत फिर्ता गर्न सक्नु भएन, एकजनाले पाउनु भएन भने अर्को साथीलाई भन्नुहुन्छ, अर्को साथीलाई भन्दै गर्दा सहकारीप्रति विश्वसनीयता एकदम कम हुने हुन्छ। त्यसकारण तरलता व्यवस्थापन सहकारीको नियमअनुसार पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबै बुजुर्ग वर्गहरूले यो संस्था चलाउनु भएको छ। हुन त यहाँहरूले गरिसक्नुभयो होला। सहकारी विभागले आफ्नो वित्तीय विवरण सार्वजनिक गर्ने भनेर सूचना प्रकाशन गरेको थियो, सायद यहाँहरूले पढ्नुभयो होला, गर्नु पनि भयो होला। यदि गर्नुभएको छैन भने वित्तीय विवरण सार्वजनिक गरिदिनु होला। यसले सदस्यहरू र अन्य सहकारी क्षेत्रमा लाग्नेहरूले पनि हाम्रो यो सहकारीको कस्तो रहेछ त नि अवस्था भनेर अध्ययन गर्न पाउँछन् र जुन सहकारी लागेको चाप छ, सहकारी यस्ता ब्याङ्कमा भन्दा ब्याङ्क विश्वसनीय हुँदैनन् भन्ने अर्थमा यसले हामीलाई विश्वास जित्न सजिलो हुन्छ। त्यसै गरी हाम्रो सहकारी संस्था कोपोमिसमा अवश्य गएको होला। यदि हामी कोपोमिसमा आबद्ध छैनौँ भने सहकारी अहिले मालपोत कार्यालय पनि कोपोमिसमा नगएका संस्थाहरूको धितो रोक्का र फुकुवा पनि नगर्ने भनेर कुरा राखेको छ, त्यो नियमै बनाएको छ। त्यसकारण यदि हामी कोपोमिसमा आबद्ध छैनौँ भने पनि आजै दिनबाट कोपोमिसमा आबद्ध हौँ र आफ्नो सम्पूर्ण हाम्रा कर्मचारी मिल्यो भने संस्थालाई राम्रो पनि एकदम बनाउन सक्छ र बिगार्न पनि उहाँहरूकै बिचमा यदि राम्रो छ, हामीले त्यो नराम्रो भन्न खोजेको होइन, तर उहाँहरूको यदि सबैको नियत राम्रो हुन्छ भन्ने छैन। यदि कर्मचारी र सञ्चालकको नियत राम्रो भएन भने संस्था डुब्न बेर लाग्दैन। त्यसकारण सञ्चालक समिति र व्यवस्थापक एउटै परिवारको छ भने यहाँहरूले यो सहकारी मात्र होइन, अरू सहकारीको कुरा गर्दैछु मैले, अरू अरू सहकारीमा पनि त्यस्तो यहाँलाई थाहा पाउनुभयो भने त्यो पनि त्यो बिग्रियो भने हामीलाई पनि आक्षेप आउँछ, सहकारी क्षेत्रलाई छुन्छ। त्यसकारण त्यस्तो कतै त्यस्तो भेटाउनु भएको छ भने यहाँहरूले अब त्यस विभिन्न निकायहरू छन् यहाँहरूले खबर गर्ने, अब जिल्ला सङ्घमा पनि खबर गर्न सक्नुहुन्छ, पोखरा महानगर सहकारी महाशाखा छ त्यसमा पनि खबर गर्न सक्नुहुन्छ, प्रदेश विभाग छ त्यसमा पनि खबर गर्न सक्नुहुन्छ। यहाँले गर्नुभयो भने सहकारी क्षेत्रमा लाई केही सुधार गर्न सक्छौँ। त्यसकारण यहाँहरू सम्पूर्णको एक आफ्नो भूमिका रहन्छ आफ्नो संस्थालाई बलियो बनाउने र यहाँहरूलाई आफ्नो संस्थालाई कसरी अगाडि बढाउने त्यसमा पनि लाग्न म यहाँहरूलाई अनुरोध गर्दछु। र सञ्चालक समितिले गरेका गतिविधि एक वर्षको लागि यहाँहरूले सञ्चालक समिति छनौट गरेर पठाउनु, मतलब एक वर्षको लागि साधारण सभाले जुन जुन विषयवस्तु पारित गरेर पठाउनु भएको छ ती कार्यक्रमहरू हामीले यहाँ सञ्चालक समितिले अथवा संस्थाले पुरा गर्न सक्यो कि सकेन त्यसमा पनि ध्यान पुर्याउनु होला। नगरेर सके नसकेको भए के के कारणले गर्न सक्नु भएन भने यहाँहरूले औँला उठाउन सक्नुहुन्छ र सुझाव पनि दिन सक्नुहुन्छ। त्यसले गर्दा सञ्चालकलाई काम गर्ने अझ उत्साह बढ्छ, किनभने हाम्रा सहकार सदस्यहरू अलि चेतनशील भइसके, संस्थाको प्रति चासो लिन्छन्, क्वेसन गर्छन् भनेर उहाँहरू पनि एकदम ध्यान दिएर काम गर्नुहुन्छ। यसले गर्दा हाम्रो सहकारी संस्थालाई अघि बढाउन अझ टेवा पुग्छ। धेरै कुरा त आइसकेका छन्, हाम्रो प्रमुख अतिथिको मुखारबिन्दुबाट हामीले धेरै कुरा सुन्न बाँकी नै छ, त्यसमा म धेरै लामो बोल्दिनँ। यहाँहरू जिल्ला सहकारी सङ्घ भनेको तपाईँ हामी सम्पूर्ण सबैको साझा घर हो। यसमा यहाँहरू पनि जिल्ला सहकारी सङ्घमा आउने जाने गरिदिनु होला। जिल्ला सहकारी सङ्घले अहिले भर्खरै एउटा बहुद्देश्य भवन बनाएको छ, त्यस लगभग सम्पन्न भइसकेको छ, त्यसको पनि अवलोकन गरिदिनु होला। यहाँले सल्लाह सुझाव दिनुहोला। यहाँहरूको सल्लाह र सुझाव अनुसार हामी अघि बढ्नेछौँ। यहाँहरूलाई थाहा नै छ जिल्ला सहकारी सङ्घमा दुग्ध प्रशोधन उद्योग छ, त्यसबाट दही, दुध, पनिर, नौनी उत्पादन हुन्छ। यहाँहरू धेरैजसो सबै बजारमा यहीँ बस्ने बासिन्दाहरू हुनुहुन्छ। यहाँहरूले दुध दही अवश्य किनेर खानुहुन्छ। जसै हामीले किन्नुहुँदैछ भने आफ्नै उत्पादन हो। जिल्ला सङ्घ भनेको तपाईँ हाम्रो साझा संस्था हो, आफ्नै उत्पादन हो। त्यसकारण जिल्ला सहकारी सङ्घको दही, दुध, पनिर, घिउ उपयोग गरिदिनु होला र त्यसमा केही कमी कमजोरी र त्यसमा सुधार्नु पर्ने केही चिजहरू छन् भने सुझाव दिनुहोला भन्ने म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा आज यस सहकारी संस्थाबाट विभिन्न विधामा सम्मानित हुनुहुने सम्पूर्णलाई हार्दिक बधाई तथा यहाँहरूको उत्तर उत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आउँदै गरेको हामीले तिजलाई त बिदाई गरिसकेका छौँ, आउँदै गरेको नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडको शुभकामना व्यक्त गर्दै जिल्ला सहकारी सङ्घलाई बोलाएर आफ्नो छोटो भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा यस सहकारी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय सहकारी।
कास्कीका उपाध्यक्ष आदरणीय अम्बिका म्यामलाई र म्यामलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। सहकारीले निर्देशन दिए अनुरूप हाम्रो सहकारीले आफ्नो वित्तीय अवस्था संस्थाको सूचना पार्टीमा र संस्थाले सञ्चालन गरेका वेबसाइटहरूमा सार्वजनिक गरेर चाहिँ हामीले सार्वजनिक गरिसकेका छौँ। म्यामलाई यो कुरा म जानकारी गराउन चाहन्छु। अब यसै गरी अब हामी लगभग लगभग कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा छौँ। हामीसँग अब सम्मान र पुरस्कार वितरण कार्यक्रम यथावत छ र म सम्मान र पुरस्कार वितरण कार्यक्रमलाई नै जोड्न चाहन्छु। संस्थाका अध्यक्ष एवं आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष श्री लीलाधर बरालज्यूलाई म अनुरोध गर्दछु र प्रमुख अतिथिजीलाई म वितरणको लागि हार्दिक अनुरोध गर्दछु। र ग्रहणको लागि बाल बचत प्रभात गुरुङ, प्रभात गुरुङ है थारू एसएलसी यानि कि +2 परीक्षामा प्राप्त विवरण बमोजिम उत्कृष्ट अङ्क एवं जिपिए ल्याउन सफल विद्यार्थीहरू र सेयर सदस्यहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। र अभिभावक दुवैलाई मञ्चमा सम्मानपत्र र मायाको चिन्ह एवं नगद ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अर्को पनि 2078 सालको +2 परीक्षामा 3.41 अङ्क ल्याएर उत्कृष्ट हुनुभएको थियो। यसै गरी 2079 को पनि तत्कालै रिजल्ट आइपुगेको भएर हामीले 2079 का लिएर आएको प्राप्त अङ्क 3.48 GPA। यसै गरी हाम्रो यस संस्थाका सेयर सदस्य श्री अनुष्का पहाडीले एसएलसीमा उत्कृष्ट अङ्कसहित उत्तीर्ण हुनुभएकोमा मायाको चिन्ह एवं नगद वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शैक्षिक साकोसकै सेयर सदस्य श्री सोनिया सुवेदीले स्नातक तहमा उत्कृष्ट अङ्कसहित उत्तीर्ण हुनुभएकोमा मायाको चिन्ह एवं यसै गरी हाम्रै सेयर सदस्य एवं महिला उपसमिति सदस्य रामचन्द्र पहाडीज्यू।
सालमा चैत 12 गते जन्मेको ल हेर्नु, खतरनाक भयो त भने नि अनि 81मा सुरु,
यता
यसै गरी हाम्रो उत्कृष्ट बचतकर्ता बुद्धिमान शेखज्यूलाई पनि म दोसल्ला ओढाएर सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु।
81मा।
हाम्रो यस संस्थाबाट यस संस्थामा सेयर सदस्य रहनुभएका संस्थाका अध्यक्ष एवं आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका श्री लीलाधर बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो हामीले चाहिँ एउटा चाहिँ सम्मान पत्र बनाएका छौँ, कृपया यहाँहरूमा म यो पढेर सुनाउने अनुमति चाहन्छु। स्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ अध्यक्ष सचिव। यसै गरी सबै ढाँचा यही नै छ, कृपया सबैले जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका पूर्व सञ्चालक एवं ज्यूलाई पनि यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसरी सधैँ
हरिमाया म्याडम, यसै गरी संस्थाका सेयर सदस्य एवं महानगरपालिका वार्ड नम्बर 6 को वार्ड सदस्य पद्मा लोप्पे।
यसरी सबैको सम्मानित गर्न पाइयोस् है।
यसै गरी हुन सफल हुनुभएको छ, उहाँलाई जोरदारका साथ तालीले सम्मान गरौँ। यसै गरी 22औं वार्षिक राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड पोखरा शाखाका कार्यालय प्रमुख श्री पनि आइपुग्नु भएको छ। संस्थाका पूर्व उपाध्यक्ष राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन गरी ग्रहण गरी यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा ससम्मान मायाको चिन्ह। यसै गरी 22औं वार्षिक साधारण सभामा नमस्ते हस्पिटल प्राली पोखरा 17 जोसँग हामीले चाहिँ स्वास्थ्य सम्झौता गरेका छौँ जुन हस्पिटलसँग, त्यो संस्थाका आदरणीय उपाध्यक्ष श्री अम्बिका गौतमज्यूले विशेष अतिथिको आतिथ्यता ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँलाई ससम्मान एवं मायाको चिन्ह प्रदान गरिदिनु हार्दिक अनुरोध। प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपमेयर हाम्रो यस संस्थाका पूर्व उपाध्यक्ष आदरणीय श्री मन्जु देवी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला त यो संस्था अहिले 22औं साधारण सभा चाहिँ वार्षिक साधारण सभा मनाउन सफल भएको छ। यसको लागि तपाईहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हामीले यो 22औं साधारण सभामा अध्यक्षज्यूको प्रतिबद्धता सँगसँगै सचिवज्यूले आजसम्मको कार्यप्रगति र भावी योजनाहरूको बारेमा प्रस्तुत गरिसक्नु भएको छ र यो संस्थाले धेरै त्यो प्रतिवेदन अनुसार प्रमाणित हुन्छ कि यो संस्थाले धेरै प्रगति गरेर यो स्थानमा आउन सफल भएको छ। अघि हामीले प्रतिवेदन चाहिँ बाट धेरै कुराहरू थाहा पायौँ, जस्तै यो संस्था नियमित कारोबारको लाई लिएर उत्कृष्ट भएर पुरस्कृत पनि भइसकेको कुरा छ। सँगसँगै यो संस्थाले को भावी योजनाहरू धेरै राम्रो योजनाहरू छन्। मोबाइल ब्याङ्किङको कुरा छ, अब सेयर सदस्य पनि वृद्धि गरेको छ, 864बाट 1000भन्दा बढी बनाइसकेको छ, निक्षेप पनि वृद्धि गरेको छ। त्यसै गरेर चाहिँ कर्जा असुली पनि राम्रो गरेको छ, धेरै प्रगति गर्दै आइरहेको छ र भावी दिनमा पनि यसरी नै प्रगति गरेर जान सकोस्, फेरि पनि मेरो शुभकामना छ। धेरै कुराहरू आयो अघि सहकारीको विषयमा, हैन? सहकारीमा केही केही सहकारीहरूले सहकारी पहिला हामीले शैक्षिक समाज भनेको थियो, अहिले नाम परिवर्तन भएर चाहिँ शैक्षिक बचत तथा ऋण सहकारी संस्था बनेको छ। यो संस्थाले यदि त्यस्तो काहीँ कतै त्यस्तो छ भने तपाईँ सेयर सदस्यहरूको पनि यहाँ चाहिँ तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। अहिले एकछिनपछि बन्द सत्र सुरु हुन्छ, तपाईँहरूलाई लागेका कुराहरू पनि तपाईँहरूले प्रष्ट रूपमा राख्न सक्नुहुन्छ र सही सल्लाह सुझाव दिएर तपाईँहरूले यो संस्थालाई चाहिँ बलियो बनाउने, यो संस्थालाई चाहिँ अगाडि बढाउने विषयमा तपाईँ सेयर सदस्यहरूको ठुलो हात रहन्छ। त्यसैले पनि सबैभन्दा कुरो टिमवर्कको कुरा रहन्छ। टिमवर्क भन्दाखेरि पनि सञ्चालक समितिभित्र पनि टिमवर्क हुनुपर्यो। त्यो पछि सञ्चालक समिति र हाम्रो कर्मचारी बीच पनि समन्वय र सहकार्य राम्रो हुनुपर्यो। यसरी गयो भने पक्कै पनि यो संस्था राम्रो बन्छ। यसमा हामी सबैको दायित्व रहन्छ, हामी सबै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसैले पनि हामीले यो मूल्य, सहकारीको मूल्य र मान्यतालाई राम्रोसँग फलोअप गरेर सहकारीको सात सिद्धान्तलाई हामीले मानेर गयौँ भने पक्कै पनि सबै चाहिँ संस्थाहरू राम्रो हुन्छ भने यो संस्था पनि धेरै प्रगति गरेको छ, अझै प्रगति गरेर चाहिँ जान सक्नेछ। मेरो फेरि पनि शुभकामना छ। मैले सहकारीको विषयमा कुरा गरिरहँदाखेरि सहकारी भनेको तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, सहकार्य गर्नु हो, होइन? सहकारी बिना कुनै पनि कुराको सम्भव हुँदैन र सहकार्य भनेको सबै कार्यमा सहकार्य हुन सक्छ, तर सबै कुरा चाहिँ सहकारी हुँदैन र सहकारीमा सबै चाहिँ नि सहकार्य हुनुपर्छ। सहकार्य भएर नै सहकारी बन्छ। र के भन्छ भनेदेखि समाजशास्त्रले के भन्छ भने सहकारी भनेको सामाजिक चाहिँ उत्पीडन चाहिँ अन्त्य गर्ने एउटा साधन हो, समाजशास्त्रीहरू त्यो भन्छ भने अर्थशास्त्रीहरू सहकारी भनेको चाहिँ यो एउटा आर्थिक चाहिँ उत्पीडन, आर्थिक असमानतालाई चाहिँ नि अन्त्य गरेर आर्थिक निर्भर गर्ने यो एउटा सहकारी मात्रै हो भनेर भनेको छ। हो, हुन पनि हो। जबसम्म आर्थिक रूपमा चाहिँ असमानता चाहिँ हामीले हटाउन सक्दैन, चाहिँ सामाजिक उत्पीडनको चाहिँ प्रश्न आइरहन्छ, सामाजिक उत्पीडन भइरहन्छ। त्यसैले पनि हामी हरेक हिसाबले सहकारीसँग जोडेर व्यवसायी बन्ने, उद्यमी बन्ने धेरै कुराहरू छन्। सहकारीको अवस्था हेर्दाखेरि बिचमा 54-55मा चाहिँ जम्मा 5000को हाराहारीमा थियो सहकारीहरू भने पछि वृद्धि भयो। सहकारीको आवश्यकता महत्त्वलाई बुझ्यो र सहकारी वृद्धि भयो, सहकारीको सङ्ख्यामा धेरै वृद्धि भयो। त्यो पछि झन्डै 36,000 पुगेको थियो क्यारा। अहिले फेरि मर्चको कुरा आयो, यसलाई गुणस्तरीय बनाएर सङ्ख्यात्मक भन्दा यसलाई गुणस्तरीय बनाएर लैजानुपर्छ भन्ने हिसाबले केही मर्च भएर 29,886 छ कि अझ त्योभन्दा बढी छ। र पोखरा महानगरपालिकामा पनि सहकारी विभाग छ। पोखरा महानगरपालिकाभित्र 400 जति सहकारीहरू छ। हामीले चाहिँ सहकारीलाई चाहिँ उत्पादन, विशेष गरेर उत्पादनसँग जोडेर लानुपर्छ भन्ने जोड रहेको छ। पोखरा महानगरपालिकाको एक सहकारी एक उत्पादन भन्ने नारा छ र त्यो चाहिँ अब हामीले त्यसरी नै आफ्नो आफ्नो जुन जुन सहकारीहरूको आफ्नो आफ्नो उद्देश्य छ त्यो अनुसार अगाडि बढायौँ, मूल्य र मान्यताभित्र रहेर बढायौँ भने पक्कै पनि सहकारीहरू सफल हुन्छ भन्ने मलाई लाग्छ। र केही केही अघि पनि मैले भने प्रश्न चिन्ह खडा नभएको पनि होइन, केही केही सहकारीहरू, तर सबै सहकारीहरू त्यो छैनन्। यसमा चाहिँ तपाईँ हामी सबैको साथ सहयोग चाहिन्छ। अहिले तपाईँहरूले बन्द सत्रमा छलफल गर्नुहोला, सही सल्लाह सुझावहरू दिनुहोला, होइन? तपाईँहरूलाई मनमा लागेको कुराहरू पनि राखेर छलफल गर्नुहोला र यो सहकारीलाई तपाईँहरूले अगाडि बढाउनु होला, मेरो शुभकामना छ। र अर्को कुरा तपाईँहरूले मलाई, हामी तिनजना, म यो सहकारीमा आबद्ध भएको चारजना चाहिँ सेयर सदस्यहरू अहिले हामीले स्थानीय तहमा निर्वाचित भएर चाहिँ गए जान सफल भएका रहेछौँ। चारजना, तिनजना रहेछौँ। मैले चाहिँ अरू हिसाबले चिनेको, यही सहकारीमा आबद्ध भएको मलाई थाहा थिएन, अहिले हाम्रो वडा नम्बर 6 को दिपेन्द्र चाहिँ पहाडीज्यू, सँगसँगै शोभा जलारीज्यू र 11 नम्बरको विष्णु घिमिरेज्यू, हामी चारजनालाई तपाईँहरूले सम्मान गर्नुभएको छ। तपाईँहरूको यो सम्मानले हामीलाई अझै बढी चाहिँ काम गर्ने ऊर्जा हौसला थप्नेछ। मेरो हकमा भन्ने हो भने मलाई तपाईँहरूले दुई दुई पटकसम्म यो त्यो संस्था त्यो महानगरपालिकामा पुर्याउनु भएको छ। आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। पोखरा महानगरपालिका विश्वकै चाहिँ 10वटा सुन्दर स्थलहरूमध्येको एउटा सुन्दर स्थल हो। क्षेत्रफलको हिसाबले 6वटा महानगरपालिकामध्ये सबैभन्दा ठुलो महानगरपालिका, जसको क्षेत्रफल 464.24 वर्ग किलोमिटर छ, जबकि काठमाडौँ महानगरपालिकाको 50 वर्ग किलोमिटर छ, ललितपुरको त अझै सानो छ। यति ठुलो महानगरपालिका जनसङ्ख्याको हिसाबले हो भन्ने हो भने दोस्रो ठुलो सहर होइन, 5 लाख एराउन्ड छ। थायी मात्रै, अस्थायी त तपाईँको 15 लाख नै होला। सेवा सुविधा भनेको हामीले 20-22 लाखलाई चाहिँ सेवा दिन पर्छ। यस्तो खालको महानगरपालिकामा फेरि पनि तपाईँहरूले मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र पोखरा महानगरपालिकामा केही योजनाहरू के छ भन्ने पनि तपाईँहरूलाई लागेको हुनसक्छ। हामी निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ यो वर्षको 79-80 को वार्षिक बजेट ल्याएका छौँ। हाम्रो वार्षिक बजेट विगतको दिनमा चाहिँ कोभिडको कारणले केही लो भएको थियो, तर यस वर्ष चाहिँ हामीले केही वृद्धि गरेका छौँ। 8 अर्ब 77 करोड 75 लाखको चाहिँ हामीले बजेट चाहिँ ल्याएका छौँ। त्यसरी नै केही कार्यक्रमहरू छ, विशेष गरेर युवावर्गलाई, महिला वर्गलाई लक्षित गरेर केही कार्यक्रमहरू पनि ल्याएको छ। युवाहरूलाई हामी के भन्छौँ भनेदेखि झन्डै 5 लाख युवाहरू प्रत्येक वर्ष श्रम बजारमा आउने गर्छ। श्रम बजारमा आइसकेपछि ती युवाहरू रोजगार नपाएपछि होइन उनीहरू बाहिर जाने प्रोसेसमा रहन्छ। बाहिर जाने प्रोसेसमा रहँदाखेरि कोही बाहिर जान सक्छन्, कोही जान सक्दैनन् होइन। गएर पनि कोही चाहिँ जुन उद्देश्य लिएर गएको हो त्यो उद्देश्य प्राप्ति गर्न सफल हुन्छ, कोही चाहिँ नि उतै हराउने, कतिपय चाहिँ बाकसमा आउने परिस्थिति पनि छ। यो परिस्थिति अब सिर्जना हुनु हुँदैन। युवाहरूले पनि विदेश जाने कुरालाई ठुलो मान्ने होइन, सबै कुरो छ विदेशमा, सबै कुरो छ, रुखैमा फल्छ कि जस्तो गर्ने, यहाँ चाहिँ सानो काम पनि नगर्ने, उहाँ गएपछि जे पनि गर्ने चाहिँ त्यो मनस्थितिबाट युवाहरू पनि बाहिर आउनु पर्यो, आफ्नो देशलाई माया गर्नु पर्यो, राष्ट्रलाई माया गर्नु पर्यो र आफ्नै यहाँ केही गर्नु पर्यो। तर केही गर्न पर्यो भन्दाखेरि के गर्ने त भन्ने विषय सरकारले, जस्तै स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले त्यो वातावरण र अवस्था सिर्जना गर्न पर्यो। अहिले सङ्घ सरकारबाट युवा स्वरोजगारको चाहिँ विषयहरू छन् होइन, 15 लाख पाउने विषयदेखि अरू पोखरा महानगरपालिकाले पनि अब व्यवसाय प्रवर्धन केन्द्र स्थापना गरेको छ। यो चाहिँ सिटी हलमा चाहिँ हामीले त्यो व्यवसाय प्रवर्धन केन्द्र चाहिँ स्थापना गरेको छ। त्यहाँ हामीले पोखरा महानगरपालिकाले आफ्नो हिसाबबाट छुट्टै 5 करोड छुट्याएको छ भने युवाहरू स्वरोजगार केन्द्रबाट 5 करोड छ। अरूहरूबाट पनि हामीले यसरी नै चाहिँ साझेदारी गरेर 30 करोड चाहिँ नि हामीले एमाउन्टमा चाहिँ व्यवसाय प्रवर्धन केन्द्र चाहिँ स्थापना गरेको छ। यसको कार्यविधि बन्दैछ। अब यहीँ केही गर्छु भन्ने, व्यवसाय गर्छु भन्ने युवाहरू जो कोहीलाई पनि हामीले अब कसरी अगाडि बढाउने भन्ने कार्यक्रमहरू हामीले ल्याएका छौँ भनेदेखि अरू धेरै कार्यक्रमहरू छन्। महिलाको कार्यक्रमहरू छ, उपप्रमुखसँग महिला कार्यक्रमको चाहिँ महिलाहरूलाई अब जनसङ्ख्यामा मात्रै काउन्ट गर्ने होइन, जनशक्तिमा परिणत गरेर लैजानुपर्छ भनेर त्यो किसिमको कार्यक्रमहरू छ, धेरै कार्यक्रमहरू छ। त्यसकारण तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू आफ्ना चाहिँ वडामा, वडा कार्यालयमा काम नभए पनि तपाईँहरू पस्नुहोस्, के छ वडा कार्यालयमा, यो वर्षको नयाँ कार्यक्रम के छ, महानगरपालिकामा आउनुहोस्, महानगरपालिकामा कार्यक्रमहरू के छ। सामाजिक शाखा त यही सिर्जना चोकमै छ। सामाजिक शाखाबाट महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गको चाहिँ त्यहाँबाट कार्यक्रमहरू हुन्छ, त्यहाँ चाहिँ सबै कुरो हुन्छ। तपाईँले त्यहाँ गएर सोध्नुहोस् यो वर्ष के छ कार्यक्रमहरू, नभएदेखि तपाईँले अपेक्षा गरेको जस्तो कार्यक्रमहरू नआएको पनि हुनसक्छ। तपाईँले सल्लाह सुझाव राख्नुहोस्, हामी अर्को आर्थिक वर्षमा चाहिँ त्यहाँ समेटेर ल्याउने काम गर्छौँ। यी धेरै कुराहरू छन्। तपाईँहरू यहाँ यो शैक्षिक बचत तथा ऋण सहकारी संस्थामा आबद्ध हुनुहुन्छ होइन। तपाईँहरू यो संस्थासँग रिलेटेड हुने कुरा एउटा ठाउँमा रह्यो। संस्थाले पनि आफ्ना चाहिँ शेयर सदस्यहरूको अवस्था के छ, मुनाफा बाँड्ने कुरा मात्रै ठुलो होइन, तपाईँ यो संस्थाको शेयर सदस्यहरूको अवस्था के छ, व्यवसाय कसरी बनाउने, उद्यमी कसरी बनाउने, उहाँहरूको जीवनस्तर कसरी उक्साउने भन्ने कार्यक्रमहरू ल्याउनु पर्यो भनेदेखि शेयर सदस्यहरू पनि आफ्नो संस्थाप्रति मैले अघि पनि भने विश्वास गर्नु पर्यो, कारोबार गर्नु पर्यो, समय समयमा आएर सल्लाह सुझाव मैले यिनै कुराहरू राखेँ र अन्तमा फेरि पनि हामीलाई सम्मान गर्नुभएको छ, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै आज विभिन्न विधामा पुरस्कृत हुनुभएका, सम्मानित हुनुभएका व्यक्तित्वहरूलाई मेरो तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै पुरस्कृत हुने, सम्मानित हुने कार्यहरू गरेर अगाडि बढ्न सकोस्, मेरो शुभकामना छ भन्दै यो शैक्षिक बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। जय सहकारी शैक्षिक, हामी पहिला शैक्षिक समाज भन्ने गर्दै आएको मुखमा त्यही आउँछ, शैक्षिक बचत तथा ऋण सहकारी संस्थाको जय होस् भन्दै बिदा हुन्छु।
ज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय अध्यक्ष श्री लीलाधर बर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र चाहिँ ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध। ज्यूहरू र सबै महानुभावहरूलाई, उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन संस्थाका निवर्तमान अध्यक्ष श्री लालबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्षज्यूलाई।
भएको छु र मलाई धरी कार्य समितिबाट उत्कृष्टको रूपमा चाहिँ सम्मान गर्नुभयो। आयोजकप्रति धेरै बधाई दिन चाहन्छु र यस शैक्षिक सहकारीमा जति नै पुरस्कृत हुनुभएको छ सम्पूर्णले राम्रै काम गरेर उत्कृष्ट हुनुभएको होला। अझै पनि यसलाई बढाई अझै चढाई राम्रो गरिदिनु हुन र मेरो विनम्र अनुरोध छ र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्न चाहन्छु र सम्पूर्ण पार्षद सदस्यज्यूहरूमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यो शैक्षिक समाज सहकारीलाई अझै पनि माथि पुर्याउनको लागि के कसरी हुन्छ हाम्रै पार्षद सदस्यज्यूहरूको हातमा छ। कसरी लाने, कसरी उँभो लाउने, कसरी हामीले बचत गर्ने, कसरी सेभिङ गर्ने भन्ने कुरालाई यहाँहरूले चाहिँ अझै ऊर्जा थपिदिन हुन विनम्र अनुरोध पनि गर्दछु र यो समाजलाई, यो सहकारीलाई माथि लानलाई सबै तपाईँ हामी पार्षद सदस्यज्यूहरूको हातमा छ र यसलाई चाहिँ अलिकति उन्नति धेरै समय लिन्न सम्पूर्णहरूलाई मेरो न्यानो अभिवादन र आउँदै गरेको जुन छ दसैँ, दीपावली, छठ पर्वका पनि शैक्षिकको तर्फबाट र मेरो तर्फबाट सम्पूर्णलाई बधाई छ भन्दै सबैको फलोस् फुलोस्, राम्रो होस् भन्ने शुभकामना दिँदै मेरो यो सानो मन्तव्य धन्यवादका साथ सम्पूर्णलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदै जय सहकारी भन्दै म यहीँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
अब हामी आजको यो 22औं वार्षिक साधारण सभाको उद्घाटन सत्रको लगभग अन्तिम सङ्घारमा छौँ। आजको यस उद्घाटन सत्रलाई समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं संस्थाका अध्यक्ष श्री लीलाधर बरालज्यूलाई हार्दिक अनुरोध गर्दै आउँदै गरेको विजयादशमी, दिवाली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालक, संस्थाको सचिव, कार्यक्रम सञ्चालनको दौरानमा कहीँ कतै गल्ती भएको भए आदरणीय।
मेरो कार्यकाल बाँकी छ। त्यो कार्यकालमा मैले अन्तिमसम्म यहाँ जे जे कुराहरू जाहेर गरेको छु त्यो मैले पुरा गर्नेछु। र हामीले 4 वर्ष रणनीति योजनामा जे जे कुराहरू राखेका छौँ यहाँहरूले अध्ययन पनि गर्नुभयो होला। अहिले सचिवज्यूको प्रतिवेदनमा पनि हामीले राखेका छौँ। त्यो भनेको यो संस्थाको मेरुदण्ड भनेको तपाईँहरू सेयर सदस्य नै हो। तपाईँहरूले दिएको बचत, तपाईँहरूले यहाँ सङ्कलन गरेको एउटा जे रकमहरू छ, जे दायित्व छ, त्यो हामीले चाहिँ एउटा संरक्षकको भूमिका मात्रै निर्वाह गर्ने हो। तपाईँहरूले ऋण लिने हो, तपाईँहरूले ऋण तिर्ने हो, तपाईँहरूले बचत गर्ने हो अनि तपाईँहरूले त्यो बचतको सदुपयोग गर्ने हो। त्यसका निम्ति हामी त केही निमित्त मात्रै हो, सञ्चालकहरू भनेको निमित्त हो। तपाईँहरूले यो कार्य गर्नका निमित्त हामीलाई त्यो ठाउँमा पुर्याउनु भएको हो। हामीले त्यही कार्य गर्दैछौँ। अब सबै कुरा सोचे जस्तो हुँदो रहेनछ, किनभने विगत 2 वर्षसम्म हामीले कोभिडका कारणले हामीसित धेरै पुँजी चाहिँ के अरे चलायमान गर्न सकिएन। त्यो पुँजी चलायमान नभएपछि नाफा पनि गर्न सकिएन। त्यसका निम्ति अब बजारहरू पनि खुलेको छ, वित्तीय अवस्थामा पनि केही सुधार आएको छ। त्यसका निम्ति हामी सबै हाम्रो 1003 हाम्रो मेम्बरसिप हुनुहुन्छ, उहाँहरूले सबैले मासिक बचत गरिदिने, अब अरू अन्य विभिन्न बचतका कार्यक्रमहरू पनि गर्ने हामीले राखेका छौँ। र अहिले एउटा सुनौलो भविष्य बचत भनेर हामीले 12 वर्षसम्म 2000 जम्मा गर्ने, त्यसपछि रिसिप्ट फिर्ता गर्ने, अनि 3-3 महिनामा 5 वर्ष पुगिसकेपछि 12-12 हजार पेन्सनको रूपमा चाहिँ उहाँहरूलाई फिर्ता गर्ने, यस्ता नयाँ कार्यक्रमहरू पनि हामीले लिएका छौँ। बाहिर उहाँहरूले बोर्ड पनि हेर्नुभयो होला। यसका निम्ति सबै यो कार्यक्रममा हाम्रो पहिलो चरणमा 95 जनाले सुरु गर्नुभएको छ। दोस्रो चरणमा पनि हामी 60 जति भइसकेका छौँ र सबै 1000 मान्छेहरूले त्यो कार्यक्रममा सबै सहभागी हुनुभयो भने हामीले यो 4 वर्षीय रणनीतिमा राखेका योजनाहरू अवश्य पुरा गर्नेछन्। यहाँहरूको सहयोग सद्भाव चाहिँ रहनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। अन्तमा जुन यो 22औं वार्षिक साधारण सभामा महत्त्वपूर्ण समय दिनुहुने प्रमुख अतिथि र हाम्रो पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, त्यस कारणले उहाँलाई पनि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथि वडा अध्यक्षज्यू त गइसक्नु भएको छ, त्यसै गरी हाम्रो जिल्ला सहकारी सङ्घको उपाध्यक्ष उहाँलाई पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसै गरी अब आज हामीले मञ्चमा आसीन सबै अतिथिज्यूहरूलाई पनि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो सौभाग्य पनि हो, यो संस्थामा सेयर सदस्यहरूलाई पोखरा महानगरपालिकाको सेकेन्ड मेनको रूपमा हामीले मन्जुदेवी गुरुङलाई पाएका छौँ। अरू वडा सदस्यमा 3 जना हाम्रै सेयर सदस्यहरूलाई पाएका छौँ। उहाँहरूलाई पनि उहाँहरूको कार्यकाल यो स्थानीय निर्वाचनको जुन 5 वर्ष कार्यकाल छ पूर्ण रूपमा सफल होस्, उहाँहरूले चाहिँ जनताको मतले चाहिँ उहाँहरू काम गर्न सकुन्, यो शुभकामना दिँदै आजको यो 22औं साधारण सभाको उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँदै सबैजना खानामा सरिक भएर गइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी, जय शैक्षिक साथी। धन्यवाद।